एमालेको नेतृत्व आक्रान्त देखिन्छ, विद्या भण्डारी आउनु सकारात्मक, एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। खनालको भनाई, एमाले अध्यक्ष बनेर विद्या भण्डारीले पहल कदमी लिए वामपन्थी एकता सम्भव छ। रासोपाका सभापति रवि लामिछानेमाथि राज्यले ज्यादती गरेको खनालको टिप्पणी। पार्टी स्थापनाको उद्देश्य सधैँ मनमा राख्न खनालको आग्रह। राप्रपामा विवाद सुलियो, धवल शमशेरको नेतृत्वमा छुट्टै भेला। बालाराम बितेकै दिन पशुपति शमशेरको 84, शोकको बेला उत्सव मनाएकोमा परिवारजनको चित्त दुखाई। नवराज र सगुनलाई जिम्मेवारीबाट हटाइएको प्रति राप्रपा संस्थापन इतरको आपत्ति, आयोगमा उजुरी दिने। आधुनिक लोकतन्त्रको विकल्प नरहेको सभामुख देवराज घिमिरेको भनाई। देशमा राजनीतिक दलहरू सर्वशक्तिमान भए, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीको टिप्पणी। जबज केवल राजनीतिक सिद्धान्त मात्रै होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। एमाले र काङ्ग्रेस रासोपा भन्दा पनि नौजवान पार्टी भएको नेकपा एमालेका सचिव योगेश भट्टराईको जिकिर। एमाले महासचिव शङ्कर पोखरेलको भनाई, पार्टी कमजोर भयो भने नेता बन्नुको के अर्थ? नागरिक उन्मुक्ति पार्टीको दोधारे नीति, पार्टी प्रतिपक्षमा मन्त्री सरकारमा। टोपबहादुर रायमाझी विरुद्ध प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान, एमाले भन्छ हामीले होइन। देशमा केही भएन भन्ने भाष्य गलत रहेको उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। कुलिङ पिरियड प्रकरणमा छानबिनका लागि 7 सदस्य विशेष संसदीय समिति गठन गर्ने निर्णय। विपक्षी दलद्वारा छैटौं दिन पनि मध्य प्रदेश सभा बैठक अवरुद्ध। चालु आर्थिक वर्षमा ललितपुर महानगरपालिकाको बेरोजु 0.52%। बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। जीप र स्कुटर ठोकिँदा 2 जना घाइते। सिमलताल घटनाको एक वर्ष अझै पत्तो छैन 39 यात्रुको अवस्था। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा भारी वर्षाको सम्भावना। मधेसमा बजेट विवाद, प्रतिपक्षद्वारा निरन्तर प्रदेशसभामा अवरोध, कार्यदल संयोजकबाट सभामुखको राजीनामा, प्रदेशसभा बैठक स्थगित। कर्णालीमा सुध्रिएन बजेट खर्च, 11 अर्ब फ्रिज। अन्तर्राष्ट्रिय खबरमा दक्षिण पश्चिम पाकिस्तानमा बन्दुकधारीद्वारा 9 जनाको हत्या, कंगोमा हैजाको प्रकोप उच्च। अगस्त 1 देखि क्यानाडामा 35% कर लगाउने ट्रम्पको घोषणा। मंगोलियामा परम्परागत नादम महोत्सव उद्घाटन। र खेलखबरमा क्रिकेटर सन्दीप लामिछानेको सम्मानमा स्याङ्जामा रंगशाला बनाइँदै र फिफाले हटायो एन्फामाथिको आर्थिक बन्देज।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमालेको नेतृत्व आक्रान्त देखिन्छ, विद्या भण्डारी आउनु सकारात्मक, एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी सम्बन्धी प्रसङ्गबाट। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। शनिबार चीन भ्रमण सकेर स्वदेश फर्किनु भएका उहाँले विमानस्थलमा सञ्चारकर्मीहरूसँग यस्तो बताउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले वामपन्थी एकताको आवश्यकता महसुस गर्दै त्यसको पहल कदमीलाई सकारात्मक रूपमा लिएको खनालले बताउनुभयो। अहिले जे खालको समस्याबाट एमालेको नेतृत्व आक्रान्त देखिन्छ, यदि विद्या भण्डारीले त्यो कुरा महसुस गरेर वामपन्थी एकता आजको आवश्यकता हो भन्ने महसुस गरेर राजनीतिमा प्रवेश गर्ने, एमालेमा प्रवेश गर्ने र म अब पहल कदमी गर्छु, एमालेको अध्यक्ष पनि बन्छु भन्ने कुरा गरेको हो भने यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ खनालले भन्नुभयो। अहिलेको नेपालमा सबैभन्दा ठूलो वामपन्थी समूह नेकपा एमाले रहेको बताउँदै एमाले नै अरू सबैलाई एकताबद्ध गर्न जरुरी रहेको उहाँको भनाइ थियो। अहिलेको नेपालमा सबैभन्दा ठूलो वामपन्थी समूह नेकपा एमाले नै हो। त्यो समूहले नै अरू सबैलाई एकताबद्ध गर्न नचाहेको हुनाले वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको पनि हो। उहाँले भन्नुभयो, त्यसो हुनाले एमाले वामपन्थी एकता गरौँ भनेर चाहने हुने हो भने अलि ठूलो मात्राको वामपन्थी एकता हुन सक्ने सम्भावना रहेको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले ज्यादती गरेको बताउनु भएको छ। शनिबार चीनको भ्रमण सकेर स्वदेश फर्कनुभएका उहाँले सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले रविले गल्ती र कमजोरी गरेकै छैन भन्न आफूले नसक्ने पनि बताउनुभयो। तर पनि लामिछानेमाथि यो वा त्यो गल्ती भयो भन्ने नाममा राज्यले ज्यादती गरिरहेको उहाँको आरोप छ। मलाई पनि के लाग्छ भने रवि लामिछानेले गल्ती कमजोरी गरेको छैन भनेर म कसरी पुष्टि गरौँ, तर रवि लामिछानेमाथि यो वा त्यो गल्ती भयो भन्ने नाममा राज्यले ज्यादती गरिरहेको कुरा छ भन्ने मलाई पनि महसुस छ, उहाँले भन्नुभयो। सहकारी ठगी प्रकरणमा अदालतले थुनामा पठाउन आदेश दिएसँगै लामिछाने थुनामा रहनु भएको छ। यस्तै नेता खनालले पार्टी स्थापनाको उद्देश्य सधैँ मनमा राख्न आग्रह पनि गर्नुभएको छ। यो पुँजीवादी लोकतन्त्रले शोषण अन्त्य गर्न सक्दैन, एक वर्गले अर्को वर्गलाई गर्ने अन्याय र अत्याचार अन्त्य गर्न सक्दैन, यसले जनतालाई समानताको हक दिन सक्दैन, यसले नेपाली समाजमा विद्यमान जातीय, धार्मिक र सांस्कृतिक विभेद अन्त्य गर्न पनि सक्दैन, यसले भ्रष्टाचार अन्त्य गर्न सक्दैन, यसले साम्राज्यवाद र प्रभुत्ववादबाट देशलाई स्वतन्त्र र मुक्त बनाउन पनि सक्दैन, यसले पारदर्शी ढङ्गले विकास निर्माण पनि गर्न सक्दैन। यसले केही गर्छ तर शोषणका अधिकारलाई सुरक्षित गर्छ। यसले पुँजीपतिलाई वर्गलाई शोषण र भ्रष्टाचार गरेर जति पनि सम्पत्ति केन्द्रीकरण गर्ने अधिकार दिन्छ। यसले मुठीभरका पुँजीपति र धनाढ्य कुबेरका हातमा सारा सम्पत्ति केन्द्रीकरण गर्न दिन्छ र व्यापक जनतालाई गरिबीको रेखामुनि खसाल्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्तरिक विवाद चुलिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वेच्छाचारी ढङ्गले चलेको भन्दै इतर समूहले छुट्टै भेला गरेको छ। पार्टीका महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा छुट्टै भेला बसेको हो। भेला राणाकै नक्साल स्थित सचिवालयमा बसेको हो। उनीहरूले अध्यक्ष लिङ्गदेनले विधान विपरीतका कार्य गरेको, मनोमानी रूपमा संगठन चलाएको आरोप लगाएका छन्। राणा सहितका नेताहरूले लिङ्गदेनका पछिल्ला काम कारबाही प्रक्रिया सङ्गत नभएको भन्दै निर्वाचन आयोगलाई जानकारी गराउने तयारी गरेको स्रोतको भनाइ छ। केही दिन अघि मात्रै लिङ्गदेनले सगुन सुन्दर लावतीलाई प्रवक्ताबाट बर्खास्त गर्नुभएको थियो। यसका साथै राजावादी आन्दोलनका संयोजक बन्नुभएका नवराज सुवेदीलाई अनुशासन समिति संयोजकबाट हटाएर उहाँको स्थानमा रोशन कार्कीलाई जिम्मेवारी दिनुभएको थियो। यो निर्णयमा राणा समूहले अवैधानिक भनेको छ। राप्रपाको विधान अनुसार केन्द्रीय समितिमा प्रस्ताव ल्याएर हटाउनु पर्ने व्यवस्था छ। त्यसैले यो अवैधानिक भएको इतर समूहको आरोप छ। छुट्टै भेलामा पूर्व अध्यक्ष एवं निर्देशन समिति अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, पूर्व मन्त्री तथा कार्य सम्पादन समिति सदस्य हरिबहादुर बस्नेत, वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री डाक्टर धवल शमशेर राणा, महामन्त्री कुन्ती कुमारी शाही, प्रवक्ता सगुन सुन्दर लावती, सहायक प्रवक्ता प्रवीण कुमार थोकर तामाङ, सहायक महामन्त्री प्रेम बलायर, सहायक महामन्त्री ऋषिराज देवकोटा, सहायक महामन्त्री सौरेन्द्र बहादुर शाह लगायत 50 जनाको सहभागिता रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दिग्गज नेता बालाराम घरती मगरको हिजो 87 वर्षको उमेरमा निधन भयो। संयोगले हिजै उनका समकालीन नेता पशुपति शमशेर राणाको 84औं जन्मदिन थियो। शोक र उत्सव एकै दिन पर्न गएपछि नमिठोपना महसुस गरेका छन् कतिपय राप्रपाजनले। यद्यपि राणाको जन्मदिनमा आयोजित कार्यक्रम रद्द गरिएन। हिजो दिउँसो 2 बजे प्रज्ञा भवन कमलादीमा राणाको जनसम्मान कार्यक्रम राखिएको थियो। त्यसमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित थुप्रै नेता कार्यकर्ता उपस्थित भए। अध्यक्ष लिङ्गदेनलाई कार्यक्रमको प्रमुख अतिथि बनाइएको थियो। कार्यक्रमको आयोजना भने राणाका हितैषी सङ्घ संस्थाले गरेका हुन्। पूर्व निर्धारित कार्यक्रम भएकाले स्थगित गर्न नमिलेको राप्रपाका एक नेताले बताएका छन्। उनले भने, यो राप्रपाले गरेको कार्यक्रम होइन, अध्यक्षज्यू आमन्त्रण स्वीकार गरेर उपस्थित भइदिनु भएको मात्र हो। तर बालारामका भाइ भूपनारायण घरती मगरले राप्रपाका नेताहरूलाई फोन गरेर गुनासो पोखेको बुझिएको छ। पार्टीका एक पदाधिकारीले भन्नुभयो, मलाई उहाँको भाइले हिजो फोन गर्नुभएको थियो। मेरो दाइले आजीवन योगदान गर्नुभएको पार्टी राप्रपाका नेताहरू नै उहाँको निधनकै दिन यस्तो उत्सवमा सहभागी भएको शोभनीय लागेन भन्ने उहाँको भनाइ थियो। हिजो बिहान निधन भएका बालारामको अझै अन्त्येष्टि भएको छैन। उनको शव बीएनबी अस्पतालमा आइसमा हालेर राखिएको छ। विदेशमा रहेका दुई छोरी आउने प्रतीक्षामा शव अस्पतालमै राखिएको हो। घरती मगरका 7 छोरीमध्ये एकजना अमेरिका र अर्की अस्ट्रेलियामा छन्। उनीहरू भोलि आउने बुझिएको छ। राप्रपा नेताहरूका अनुसार भोलि शव अस्पतालबाट निकालेर केही बेर पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिनेछ। त्यसपछि अन्त्येष्टि गरिने कार्यक्रम छ। पञ्चायतकालदेखि राजनीतिमा सक्रिय बालाराम 11 पटक मन्त्री बन्नु भएको थियो। उहाँ पशुपति शमशेर भन्दा पनि पुराना नेता हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संस्थापन इतर बैठकले पार्टीको अनुशासन समिति संयोजकबाट नवराज सुवेदीलाई र प्रवक्ताबाट सगुन लावतीलाई हटाइएको प्रति कडा असहमति जनाएको छ। आज बसेको संस्थापन इतरको भेलाले अध्यक्षको सो निर्णय विरुद्ध निर्वाचन आयोगमा उजुरी दिने निर्णय लियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधानले दिएको अधिकार बमोजिम भन्दै अनुशासन समितिको अध्यक्षबाट सुवेदीलाई हटाएर रोशन कार्कीलाई मनोनित गरेका छन्। यस्तै प्रवक्ताबाट लावतीलाई पदमुक्त गरिएको छ। तर सो निर्णय विधान विपरीत रहेको निष्कर्ष आजको भेलाले निकाल्यो। भेलाले अध्यक्ष गरेको कारबाही विधान विपरीत रहेको निष्कर्ष निकालेको एक केन्द्रीय सदस्यले जानकारी दिनुभयो। पार्टीको संशोधित विधानमा अध्यक्षले सिधै कारबाही गर्न पाउने व्यवस्था नरहेको ती नेताको भनाइ छ। उहाँले भन्नुभयो, अहिलेको व्यवस्था अनुसार अध्यक्षले कारबाहीका लागि अध्यक्षले केन्द्रीय समितिमा प्रस्ताव लैजानुपर्छ र केन्द्रीय समितिले निर्णय गर्नुपर्छ। अध्यक्षले सिधै कसैलाई पनि पदमुक्त गर्न सक्नुहुन्न। संस्थापन पक्षले भने नवराज सुवेदीलाई हटाइएको उहाँले आफै पार्टी परित्याग गरेको हुँदा अनुशासन विभाग अध्यक्ष पद खाली रहेको तर्क गरेको थियो। संस्थापन इतर पक्षले भने उहाँ राप्रपामै रहेको दावी गरेको छ। सुवेदीले राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिको नेतृत्व लिने भएपछि अब आफू राप्रपामा नरहेको एक पत्रकार सम्मेलनमा बताउनु भएको थियो। उहाँले राप्रपामा लिखित राजीनामा पनि दिनुभएको छैन। सुवेदीले पत्रकार सम्मेलनमै बोलेको कुरालाई नै संस्थापन पक्षले उनको पार्टी परित्यागको अर्थमा बुझेको हो। यद्यपि आफूले नेतृत्व गरेको जनआन्दोलन निष्कर्षमा पुर्याउन नसकेपछि सुवेदी अहिले राप्रपामै रहने मनस्थितिमा रहनु भएको स्रोत बताउँछ। राजीनामा नदिएको र पार्टीले उहाँलाई हटाउने निर्णय पनि नगरेकाले सुवेदी राप्रपाको केन्द्रीय कार्यसम्पादन समितिको बैठकमै उपस्थित हुन बाधा नरहेको संस्थापन इतर पक्षको तर्क छ। सुवेदी र लावतीमाथि गरिएको कारबाही विरुद्ध भोलि निर्वाचन आयोगमा उजुरी गर्न जाने संस्थापन इतर पक्षका केन्द्रीय सदस्यले जानकारी दिए। पार्टी महामन्त्री डाक्टर धवल शमशेर राणाको संयोजनमा उनकै टंगालस्थित सचिवालयमा संस्थापन इतरका नेताहरू भेला भएका हुन्। भेलामा 10 पदाधिकारी सहित र 50 केन्द्रीय सदस्यको सहभागिता रहेको एक नेताले जानकारी दिए। पार्टीका पूर्व अध्यक्ष तथा निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको भेलामा सहभागिता थियो। यस्तै उपाध्यक्षहरू विक्रम पाण्डे, मुकुन्द श्याम गिरी, महामन्त्री डाक्टर राणा, कुन्ती शाही, प्रवक्ता हटाइएका सगुन सुन्दर लावती, सहायक प्रवक्ता प्रवीण कुमार थोकर तामाङ, सहायक महामन्त्री प्रेम बलायर, ऋषिराज देवकोटा, शैलेन्द्र बहादुर शाह लगायत भेलामा सहभागी थिए। संस्थापन इतरले आफ्नै पक्षमा रहेको ठानेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने भेलामा सहभागी भएनन्। उनी पार्टीको गुट बैठकहरूमा प्राय अनुपस्थित रहने गरेका छन्। वैचारिक रूपमा भने मिश्र डाक्टर धवल शमशेर राणासँग नजिक छन्। सभामुख देवराज घिमिरेले आधुनिक लोकतन्त्रको विकल्प नभएको दावी गर्नुभएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले अहिलेको लोकतन्त्रलाई अझ बलियो बनाउनका लागि सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। उहाँले राजनीतिक क्षेत्रमा ठूलो परिवर्तन गर्ने कुरा मुलुकमा रहेका राजनीतिक दलहरूको नै भएकाले जनताको समस्यालाई सम्बोधन गर्ने र जनताको आवाजलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने काम राजनीतिक दलहरूको नै रहेको बताउनुभयो। सभामुख घिमिरेले राजनीतिक दलहरूले आफ्नो सिद्धान्त र सिद्धान्तमा आधारित कार्यक्रम कार्यान्वयन गर्न संसदमा प्रभावकारी भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। सभामुख घिमिरेले राजनीतिक दलहरू जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो। आजको आवश्यकता पूरा गर्ने नेतृत्व निर्माणमा राजनीतिक दलहरू जानुपर्ने उहाँले बताउनुभयो। इमान, निष्ठा, समर्पण आज खड्किएको पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले देश कस्तो बनाउने भन्ने कुरा नागरिकले निर्धारण गर्न सक्नुपर्ने बताउनु भएको छ। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री बुर्लाकोटीले राजनीतिले देश चलाउने भएको कारणले देश कस्तो बनाउने भन्ने कुराको निर्धारण जनताले गर्नुपर्ने बताउनुभयो। नागरिक देशको सर्वशक्तिमान हुनुपर्नेमा नेपालमा राजनीतिक दलहरू नै सर्वशक्तिमान भएको जिकिर गर्नुभयो। देशमा सुशासन कायम हुन नसकेको उहाँले बताउनुभयो। महामन्त्री बुर्लाकोटीले गणतन्त्र सकिने अवस्थामा नरहेको कारणले नै आफूहरू गणतन्त्रको पक्षमा आन्दोलनमा नआएको जिकिर गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको बहुदलीय जनवाद जबज केवल राजनीतिक सिद्धान्त मात्रै नभएको बताउनु भएको छ। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको जर्नल विमोचन तथा विमर्श कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गर्दै पार्टी सदस्यता समेत नवीकरण गर्नुभएकी भण्डारीले एमाले पनि समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने गरी काम गरिरहेको बताउनुभयो। जबज केवल एउटा राजनीतिक सिद्धान्त मात्रै होइन, यो लोकहित, मानव कल्याण र सामाजिक न्यायका लागि मार्गदर्शन गर्ने दार्शनिक चिन्तन पनि हो भण्डारीले भन्नुभयो। हामीलाई थाहा छ, हाम्रो संस्कृतिमा रहेको वैदिक मन्त्र सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामयाले सबै मान्छे सुखी र निरोगी हुन्, सबैले शुभ देखुन् र कसैलाई दुःख नहोस् भनी यथार्थ भावना प्रकट गरेको छ। जबजको मूल भावना पनि यही हो। उहाँले वर्गीय शोषणलाई अन्त्य गरेर सबै नागरिकलाई स्वास्थ्य, शिक्षा र रोजगारीको सुनिश्चितता गर्नु आजको आवश्यकता रहेको बताउनुभयो। जबजले हाम्रो राष्ट्रलाई समृद्धि र नागरिकलाई सुखी बनाउने महान लक्ष्यलाई अघि बढाएको छ। भण्डारीले भन्नुभयो, नेकपा एमाले पनि समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पूरा गर्न यो सिद्धान्त अनुसार अविचलित रूपमा लागि परेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले राजनीतिक दलहरू कहिले पनि पुराना नहुने भन्दै एमाले र काङ्ग्रेस अहिले पनि नौजवान पार्टी भएको बताउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिले पुराना राजनीतिक दलहरू सकिएर पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भाष्य सिर्जना गरिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ राजनीतिक दलहरू त्यसमा आश गरेर बसिरहेको उहाँको भनाइ थियो। यहाँ पुराना दलहरू अब सिद्धिँदैछन्, पुराना दलहरूको स्थान नयाँ दलले लिँदैछ भन्ने कतिपयका भाष्यहरू छन्। कविन्द्रजीहरू त्यसमा आश गरिरहनु भएको छ। पुराना दल कहिले सिद्धिलान् र हामी त्यहाँ उभियौँला भनेर उहाँहरूको त्यो आशा छ, भट्टराईले भन्नुभयो। दाबी गरेर मात्रै नभइने भन्दै किन नयाँ राजनीतिक दल भन्ने कुरा प्रमाणित गर्न सक्नुपर्ने भनाइ उहाँले राख्नुभयो। राजनीतिक दल कहिले पनि पाएको नहुने र कहिले पनि नमर्ने भन्दै एमाले हरेक क्रिटिकल क्षणमा आफूलाई सैद्धान्तिक राजनीतिक ढङ्गले रूपान्तरण गर्दै आएको उहाँको भनाइ थियो। पुराना दलले के गरे किन हामी भन्ने छ, दाबी गरेर मात्रै त हुँदैन, मान्छे पाएको हुन्छ, मृत्यु पनि हुन्छ, राजनीतिक दल कहिले पनि पाएको हुँदैन, पुरानो भनेको कहिले स्थापित भयो भनेको हो। एमाले स्थापित भएको 70 वर्ष भयो, उहाँले भन्नुभयो। एमाले आज पनि नौजवान पार्टी हो, काङ्ग्रेस आज पनि नौजवान पार्टी हो, कतिपय सन्दर्भमा कविन्द्रजीहरूको रासोपा भन्दा पनि नौजवान हो। यो पार्टी हरेक क्रिटिकल क्षणमा आफूलाई सैद्धान्तिक राजनीतिक ढङ्गले रूपान्तरण गर्दै आएको छ। सचिव भट्टराईले राजनीतिक दलको कहिले पनि मृत्यु नहुने उहाँले बताउनुभयो। पछिल्लो समय नेकपा एमालेको नेतृत्वको विषयमा चलिरहेको बहस र त्यसले कार्यकर्ताहरूमा देखिएको अन्यलताले पार्टीलाई कमजोर बन्ने दिशातिर अघि बढ्न थालेपछि पार्टीको हित चाहनु पार्टी नेताहरूको जिम्मेवारी भएको बताएका छन्। अनावश्यक बहस र छलफल पार्टी कमजोर भयो भने नेता बन्नुको के अर्थ छ र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको प्रश्न छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा सक्रिय हुने निर्णय गरेपछि एमालेका नेताहरूमा केही विभाजन जस्तो देखिएर सार्वजनिक अभिव्यक्तिहरू सार्वजनिक भएपछि कार्यकर्तामा अन्यलता जस्तो देखिएपछि एमाले महासचिव शङ्कर पोखरेलले एमालेमा अहिले नीति र नेतृत्वका कुनै समस्या नरहेको स्पष्ट पार्नु भएको छ। पूर्व राष्ट्रपति भण्डारीले एमालेमा सक्रिय राजनीतिमा फर्किएको र आफ्नो कुनै विशिष्ट अपेक्षा नभएको कुरा सार्वजनिक गरे पनि बलजबस्ती विवादमा तान्न खोजेको उहाँको भनाइ छ। एमाले अध्यक्ष केपी ओली र विद्या भण्डारी बीचमा कुनै मतभिन्नता छैन, अहिले उहाँहरूबीच ध्रुवीकरण छ भन्ने हल्ला चलाएर एमालेलाई कमजोर बनाउने षड्यन्त्रमा लागेको बताउनुभयो। केपी ओली र विद्या भण्डारी बीचमा कुनै ध्रुवीकरण छैन, ध्रुवीकरण त केवल मिडियामा मात्र देखिएको दावी महासचिव पोखरेलको छ। पार्टीको नेतृत्व चयन महाधिवेशनले गर्ने भएकाले अहिले नै महाधिवेशनको मिति नतोकिएकाले अहिले नै पार्टी नेतृत्वको बहस गर्ने बेला नभएको उहाँको भनाइ छ। यही भदौमा पार्टीले विधान महाधिवेशनको आयोजना गर्दैछ। विधान महाधिवेशनपछि राष्ट्रिय महाधिवेशनको टुङ्गो लाग्ने भएकाले अहिले नेतृत्वको चर्चा गर्नु उचित नहुने धारणा पोखरेलको छ। अहिले चौतर्फी आक्रमणको निशानामा नेकपा एमाले र त्यसका नेतृत्व केपी ओलीलाई पारिएको छ। यस्तो बेलामा नेतृत्वको रक्षा गर्नु हाम्रो दायित्व हो, तर संक्रमणकालमा पार्टी र नेतृत्वको रक्षा गर्नुको साटो भित्र अनावश्यक बहस चलाएर कार्यकर्ताहरूमा विभाजन ल्याउन खोज्नु पार्टी हित विपरीतको काम भएको उहाँले बताउनुभयो। एक प्रसङ्गमा एमाले महासचिव पोखरेलले भन्नुभयो, अहिले पनि सीपी मैनाली नेता हुनुहुन्छ, उहाँको इतिहास कम होइन, तर कसैले खोजी गर्दैन। सीपी मैनाली जस्तो नेता बन्नुभन्दा शङ्कर पोखरेल जस्तो कार्यकर्ता बन्नु पार्टीको लागि ठिक होला नि। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले 19 गते नागरिक उन्मुक्ति पार्टीको तर्फबाट प्रदेशमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रहनुभएका रामेश्वर चौधरीलाई बर्खास्त गर्नुभयो। मुख्यमन्त्रीलाई जानकारी नगराई नियुक्ति दिई आर्थिक अनियमितता गरेको भन्दै अख्तियारमा उजुरी परेको लगायतका आरोप लागेका मन्त्री चौधरीलाई बर्खास्त गरी लगत्तै संरक्षक रेशम चौधरीले पार्टी प्रतिपक्षमा बस्ने सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभयो। त्यसको भोलिपल्ट सुदूरपश्चिम प्रदेशबाट बाहिरिएको नागरिक उन्मुक्ति पार्टीले 22 गते संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। संसदीय दलका नेता गंगा चौधरीको अध्यक्षतामा संसदीय दलको कार्यालयमा बसेको बैठकले पार्टी प्रतिपक्षमा बस्ने र संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। नागरिक उन्मुक्ति पार्टी हालसम्म सत्ता पक्षमा बसेर समर्थन गरिरहेकाले सरकारबाट गरेको अपेक्षा बमोजिम कार्य नभएको हुनाले नेपाल सरकारको संघीय र प्रदेश लगायत सबै ठाउँमा समर्थन फिर्ता लिई प्रतिपक्षको बेन्चमा बस्ने र नेपाल सरकारको पर्यटन, संस्कृति र नागरिक उड्डयन मन्त्रालयका राज्यमन्त्री रहेका माननीय अरुण कुमार चौधरीज्यूलाई सरकारबाट फिर्ता बोलाउने कुरा सर्वसम्मतबाट पारित गरियो। 22 गते संसदीय दलको कार्यालयमा बसेको बैठकले गरेको निर्णयमा भनिएको छ। संसदीय दलको निर्णय संसद सचिवालयमा जानकारी गराई नागरिक उन्मुक्ति पार्टीको स्थान प्रतिपक्षमा बनाइएको थियो। त्यसपछि अध्यक्ष रञ्जिता चौधरी प्रतिपक्षमा बस्नुभयो भने राज्यमन्त्री चौधरी सहित संसदीय दलका नेता गंगा चौधरी र प्रमुख सचेतक लालवीर चौधरी संसदमा उपस्थित भएनन्। संसदीय दलको बैठकबाट पार्टी प्रतिपक्षमा बस्ने निर्णय गर्दा अझै नागरिक उन्मुक्ति पार्टीको तर्फबाट राज्यमन्त्री अरुण चौधरी सोही पदमा हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष श्रेष्ठले सर्वसम्मतबाट पार्टी प्रतिपक्षमा बस्ने निर्णय गरिसकेको हुँदा राज्यमन्त्रीले पनि राजीनामा दिने बताउनुभयो। हामीले सर्वसम्मत प्रतिपक्षमा बस्ने निर्णय गरिसकेका छौँ, राज्यमन्त्रीज्यूले राजीनामा दिनुहुन्छ उहाँले भन्नुभयो। पार्टी प्रतिपक्षमा बस्दा आफू सरकारमै रहेको भन्दै आलोचना झेलिरहेका राज्यमन्त्री चौधरीले भन्नुभयो, आफूले शुक्रबार नै राजीनामा दिएको बताउनुभयो, तर स्वीकृत भएको वा नभएको भन्ने बारे आफूले जानकारी नपाएको उहाँको भनाइ छ। मैले हिजो सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयमा राजीनामा पेश गरेको छु, उहाँले भन्नुभयो। स्वीकृत भए नभएको भन्ने बारे मलाई जानकारी छैन। 25 गते नै राजीनामा बुझाउन प्रधानमन्त्रीलाई भेटेको, तर अध्यक्ष रञ्जिता श्रेष्ठसँग प्रधानमन्त्रीले संवाद गरेपछि राजीनामा नदिएर आएको उहाँको भनाइ छ। उहाँले शुक्रबार भने आफू प्रधानमन्त्री कार्यालय गएर राजीनामा दर्ता गरेर आएको बताउनुभयो। राज्यमन्त्री चौधरीले राजीनामा दिएको दावी गरिरहे पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको वेबसाइटमा उहाँलाई राज्यमन्त्रीकै रूपमा उल्लेख गरिएको छ। यसैबीच आज नागरिक उन्मुक्ति पार्टीका सबै सांसदहरूलाई रूपन्देहीमा बैठकका लागि बोलाइएको थियो। अन्तिम समयमा बैठक स्थगित भएपछि यस विषयमा त्यहाँ पनि छलफल हुन सकेन। भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री टोप बहादुर रायमाझी विरुद्ध राजनीतिक प्रतिशोध भएको भन्दै उनको जिल्लामा हस्ताक्षर अभियान थालिएको छ। नेकपा एमालेका निलम्बित सचिव भए पनि हस्ताक्षर अभियानको अगुवाई भने एमाले नगरी स्थानीय युवाहरूले गरेका छन्। उनीहरूले एकै मुद्दामा पक्राउ परेका काङ्ग्रेस नेता बालकृष्ण खाँडसहितका धेरै व्यक्तिहरू धरोटीमा छाडिए पनि लामो समय रायमाझीलाई प्रतिशोधकै कारण राखिएको दावी उनीहरूको छ। शुक्रबार अर्घाखाँचीको सदरमुकाम शुक्रबारी हाट बजारबाट हस्ताक्षर अभियान थालिएको र यसको नेतृत्व कुनै पार्टीले नगरेको स्थानीय दिपेन्द्र पौडेलले जानकारी दिनुभएको छ। मैले त्यो अभियान देखेको हुँ, त्यहाँ कुनै दल विशेषका व्यक्तिहरूले अगुवाई गरेका छैनन्, तर स्थानीयहरू आफै पुगेर हस्ताक्षर गरेको अवस्था छ, उहाँले भन्नुभयो। पौडेलले आफूले अभियान चलाउनेहरू कसैलाई नचिनेको पनि बताउनुभयो। यो मुद्दामा मुद्दा दर्ता भए लगत्तै एमाले उहाँलाई सचिवबाट निलम्बन गरेको छ भने प्रतिनिधि सभाबाट पनि निलम्बनमा छन्। एमाले अर्घाखाँचीका अध्यक्ष पीताम्बर भूषालले अदालतमा विचाराधीन विषयलाई पार्टीले हस्ताक्षर अभियान चलाउने विषय नभएको र नगरेको बताउनुभयो। हस्ताक्षर गरेर अदालतले छान्ने विषय होइन, त्यसमा हामी क्लियर छौँ। न्यायिक प्रकरणमा त्यसको टुङ्गो अदालतले नै लगाउने हो, उहाँले भन्नुभयो। जिल्लाबाट भेट्न जानेहरूलाई रायमाझीले आफ्नो रिहाईको लागि एमाले पहल नगरेको र माओवादीले जसरी पनि भित्रै राख्ने अभियानमा रहेको गुनासो गरिरहनु भएको विषय बाहिर आएको थियो। रायमाझीसहित यो प्रकरणमा जोडिएका 2 दर्जन 2080 असार 1 गते कारागार चलान भएका हुन्, तर काङ्ग्रेस नेता खाँडसहित धेरैजसो उच्चको आदेशमा धरोटीमा छुटेका छन्। अहिले उनको मुद्दा सर्वोच्चमा विचाराधीन छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएको छैन भन्ने गलत भाष्य निर्माण गरी भ्रम फैलाउने प्रयास भइरहेको बताउनु भएको छ। आज नेपाली काङ्ग्रेस नागार्जुन नगरपालिका 2 ले आयोजना गरेको एसईई सम्मान कार्यक्रममा उहाँले युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लहै लहैमा नलाग्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, देशमा केही भएन हुँदैन भन्ने गलत भाष्य बनाउन खोजिएको छ। जसले जे भने पनि त्यसलाई पत्याएर लहै लहैमा लाग्नु हुँदैन। युवा विद्यार्थीहरूले सत्य तथ्य बुझेर विवेकको प्रयोग गर्नुपर्छ। विगतमा के थियो र अहिले के परिवर्तन भएको छ, युवा र विद्यार्थीहरूले आफ्ना अग्रज र अभिभावकहरूसँग सोधेमा स्पष्ट हुन्छ। अझ धेरै गर्न बाँकी छ, तर केही नभएको भन्ने भाष्य गलत हो। उहाँले नेपालको शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय प्रगति भएकोमा जोड दिनुभयो। आफू विद्यार्थी हुँदा विषय छनौटमा सीमितता रहेको स्मरण गर्दै उप प्रधानमन्त्री सिंहले नेपालमै बसेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त गर्न सकिने अवस्था सिर्जना भएको बताउनुभयो। देशलाई विकास र निर्माणको बाटोमा अगाडि बढाउने जिम्मेवारी हाम्रो हो, यसमा हामी गम्भीर भएर काम गर्नुपर्छ र गरिरहेका छौँ, उहाँले भन्नुभयो। उप प्रधानमन्त्री सिंहले अध्ययनका लागि मात्र विदेश जानुपर्ने बाध्यता अहिले नरहेको बताउँदै देशमै बसेर उच्च शिक्षा आर्जन गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। संघीय निजामती सेवा विधेयक 2080 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा भएको तोडमोड र अनियमितताको छानबिन गर्न 7 सदस्यीय विशेष संसदीय समिति गठन गर्ने निर्णय भएको छ। सभामुख देवराज घिमिरेसहित विभिन्न दलका प्रमुख सचेतकहरूबीच शनिबार भएको छलफलले विशेष समिति बनाउने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेसबाट 2, नेकपा एमालेबाट 2, माओवादी केन्द्रबाट 1, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 जना गरी 7 सदस्यीय समिति गठन गर्ने निर्णय भएको बताउनुभयो। समितिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने सहमति भएको पनि उहाँले जानकारी दिनुभयो। 15 दिनभित्रमा समितिले प्रतिवेदन बुझाउनु पर्ने गरी सहमति भएको हो। समितिमा रहने सदस्यहरूको नामावली सोमबार बस्ने प्रतिनिधि सभाको बैठकमा सार्वजनिक गरिने बताइएको छ। संसदको आगामी बैठकले समिति गठनको निर्णय अनुमोदन गर्नेछ। विपक्षी दलको अवरोधले मध्य प्रदेश सभाको बैठक शनिबार छैटौं दिन पनि स्थगित भएको छ। शनिबार बैठक सुरु भए लगत्तै प्रतिपक्षी नेकपा माओवादी केन्द्रको दलका उपनेता युवराज भट्टराईले बजेटमा रहेको त्रुटि नसच्याइएसम्म अवरोध गर्ने बताउनुभयो। उहाँले कार्यदलमा मन्त्री समेत रहेकाले स्वीकार नगर्ने बताउनु भएको छ। यसपछि सभामुख रामचन्द्र मण्डलले आर्थिक वर्ष 2082-83 को बजेटमा देखिएका त्रुटि सच्याउन भनेको कार्यदलको संयोजकबाट राजीनामा दिनुभएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहको आग्रहमा गठित 6 सदस्यीय कार्यदलमा भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादवलाई राखिएपछि प्रतिपक्षले आपत्ति जनाउँदै लगातार अवरोध गरेपछि मण्डलले संयोजकत्वबाट पन्छने निर्णय गर्नुभएको हो। उहाँले समय अभावका कारण त्रुटि सच्याउन नसकिने भन्दै प्रतिपक्षलाई छलफल मार्फत विवाद समाधान गर्न आग्रह गरे पनि सहमति नजुटेपछि राजीनामा गर्नुभएको हो। राजीनामा दिँदै उहाँले कार्यदलमा मन्त्री रहने अभ्यास विगतमा नभएको स्वीकार्दै कार्यदलमा सरकारलाई अल्पमतमा पनि नरहने जिकिर गरेको बताउनुभयो। गत बिहिबार प्रदेशसभामा सभामुख मण्डलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको थियो, तर त्यसमा सरकारका भौतिक पूर्वाधार विकास मन्त्री यादवलाई राखेपछि विपक्षी दलले प्रश्न उठाइरहेका छन्। विपक्षी दलले मन्त्री रहेसम्म कार्यदल नस्वीकार्ने, बरु माग पूरा नभएसम्म अवरोध जारी राख्ने बताएपछि सभामुख मण्डलले 10 मिनटका लागि संसद बैठक स्थगित गर्नुभएको थियो।
ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्षमा कुल 68.14% खर्च गरेको छ। शनिबार पत्रकार सम्मेलन गरी महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले कुल 68.14% खर्च गर्दा पुँजीगत खर्च भने 60.62% गरेको बताउनु भएको हो। प्रमुख महर्जनका अनुसार चालु आर्थिक वर्षमा महानगरपालिकाले चालु खर्च 85.32, राजस्व सङ्कलन 75% र बेरोजु 0.52% रहेको छ। त्यस्तै स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन 93.5%, वित्तीय जोखिम मूल्याङ्कन 79.5% र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट गरिएको मूल्याङ्कन 74.71% रहेको बताएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 7 अर्ब 47 करोड 41 लाख 47 हजार बजेट विनियोजन गरेको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि पुँजीगततर्फ 4 अर्ब 50 करोड 77 लाख 29 हजार, प्रशासनिक खर्चका लागि 1 अर्ब 33 करोड 3 लाख 18 हजार र सामाजिक सुरक्षा र सशर्त अनुदानतर्फ 1 अर्ब 63 करोड 61 लाख विनियोजन गरेको छ। बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। दशरथ चन्द राजमार्ग अन्तर्गत पाटन नगरपालिका 6 को खेपाली मोडमा शनिबार बिहान 6 बजेतिर सुदूरपश्चिम प्रदेश 01001 ज 1372 नम्बरको जीप दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर गम्भीर घाइते भएका जीप चालक ढिलासैनी गाउँपालिका 1 नगराउ बस्ने 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण चौधरीको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर चोराले बताउनुभयो। गम्भीर अवस्थामा उद्धार गरेर पाटन प्राथमिक स्वास्थ्य केन्द्र पठाएका उनीहरूको उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा अन्य 6 जना घाइते छन्। घाइते हुनेमा ढिलासैनी गाउँपालिका 1 42 वर्षीय रामबहादुर राणा, 51 वर्षीय कमला धामी, 27 वर्षीय राजेन्द्र बहादुर खत्री, 21 वर्षीय भागरथी खत्री, 2 वर्षीय एलिसा खत्री र 25 वर्षीय हेमन्त प्रसाद भट्ट रहेको डीएसपी जोराले बताउनुभयो। उहाँहरूमध्ये गम्भीर अवस्थाका कमला धामी र राजेन्द्र खत्रीलाई थप उपचारका लागि डडेलधुरा अस्पताल पठाइएको छ। जीप सडकबाट करिब 70 मिटर तल खसेको छ भने दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। दोलखाको भीमेश्वर नगरपालिका 7 स्थित लामो साँगो जेरी सडक खण्डमा जीप र स्कुटर एक आपसमा ठोकिँदा 2 जना घाइते भएका छन्। शुक्रबार चरीकोटबाट मकेपारीतर्फ जाँदै गरेको प्रदेश 3 01 0236 5928 नम्बरको जीप र विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 02 055 प 0752 नम्बरको स्कुटर एक आपसमा ठक्कर खाँदा स्कुटरमा सवार 2 जना घाइते भएका हुन्। घाइते हुनेमा सुनसरी बराह क्षेत्र नगरपालिका 3 भरोल बस्ने 33 वर्षीय विमला राई र भक्तपुर सूर्यविनायक नगरपालिका 8 बस्ने 23 वर्षीय क्रिस खालिङ अधिकारी रहेको दोलखाका प्रहरी प्रमुख ज्ञानबहादुर महतोले जानकारी दिनुभयो। महतोका अनुसार राईको निधारमा र अधिकारीको दाहिने हातको पाता र बायाँ खुट्टाको घुँडामा चोट लागेको छ। उनीहरूलाई उपचारका लागि पशुपति चौलागाई स्मृति अस्पताल चरीकोट दोलखामा पठाइएको छ। जीप चालक र दुवै सवारी साधन नियन्त्रणमा लिएर दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक वर्ष पुग्दा पनि सिमलतालबाट त्रिशुलीमा खसेका बसका 39 जना यात्रु अझै भेटिएका छैनन्। गत वर्षको असार 28 गते राति दुईवटा बस एकै ठाउँबाट पहिरोसँगै त्रिशुलीमा खसेका बसका यात्रुमध्ये 39 जना अझै बेपत्ता भएका छन्। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा दुई बसमा 62 जना यात्रु थिए। तीमध्ये 3 जना जीवित, 20 जनाको शव भेटिएको थियो भने बाँकी अझै बेपत्ता छन्। दुवै बस अहिलेसम्म भेटिएको छैन। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा 26 जना सवार थिए। तीमध्ये 10 जना मृत फेला परेको र अन्य 16 जना अझै बेपत्ता रहेका छन्। सो बसमा 7 जना भारतीय यात्रु सवार रहेका थिए। तीमध्ये 2 जना मृत फेला परेका थिए भने बाँकी 5 जना भारतीय नागरिक अझै बेपत्ता छन्। त्यस्तै बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्समा 36 जना यात्रु रहेका थिए। तीमध्ये 3 जना जीवित, 10 जनाको शव फेला परेको र 23 जना अझै बेपत्ता रहेको उनले जानकारी दिए। तीमध्ये भारतीय 4 जना थिए, 3 जना मृत फेला परेका थिए भने 1 जना बेपत्ता छन्। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको बागमती गणपति डिलक्स बस पहिरोसहित त्रिशुलीमा खसेको थियो। उक्त समयमा नेपाली गोताखोरले मात्र नसकेपछि विदेशबाट समेत गोताखोर मगाइएको थियो, तर गोताखोरले पनि बेपत्ता यात्रु र बस फेला पार्न सकेका थिएनन्। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। महाशाखाका अनुसार देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
मधेस सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को बजेटमा देखिएका त्रुटि सच्याउन बनेको कार्यदलप्रति आपत्ति जनाउँदै प्रतिपक्ष दलहरूले आज छैटौं दिन पनि प्रदेशसभामा बैठक अवरुद्ध पारे। सभामुख रामचन्द्र मण्डलले बैठक सुरु गरे लगत्तै प्रतिपक्ष दलका सांसदहरूले विरोध जनाउँदै संसद अवरुद्ध पारेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद युवराज भट्टराईले बजेटमा बिचौलियाको प्रवेश भएको विषयमा छानबिन गर्न वा भएको त्रुटि सच्याउन बनाइएको कार्यदलमा मन्त्रीलाई राखेकोमा आपत्ति जनाउनुभयो। उहाँले कार्यदलबाट मन्त्रीको नाम नहटाएसम्म संसद चल्न नदिने जानकारी दिनुभयो। बजेट पुनर्लेखनको माग राख्दै प्रतिपक्ष दलहरूले निरन्तर संसद बैठक अवरुद्ध पारेपछि सत्तारूढ दल र प्रतिपक्ष दलहरूबीच कार्यदल गठन गर्ने सहमति भएको थियो। मुख्यमन्त्री सतीश कुमार सिंहको आग्रहमा सभामुख मण्डलले आफ्नो संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्नुभएको थियो। तर उक्त कार्यदलमा भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवलाई पनि राखिएपछि विवाद भएको हो। प्रदेशसभा बैठकमा आज पनि प्रतिपक्ष दलले अवरोध गरेपछि सभामुख मण्डलले कार्यदलको संयोजकमा नबस्ने घोषणा गर्नुभयो। उहाँले बजेटको त्रुटि सच्याउन समय समेत नरहेकाले आफू कार्यदलको संयोजक नबस्ने स्पष्ट पार्नुभयो। सभामुख मण्डलले बजेटको विषयको विवाद छलफलकै माध्यमबाट टुङ्ग्याउन प्रतिपक्ष दलहरूलाई आग्रह गर्नुभयो। तर प्रतिपक्ष दलहरूले नमानेपछि उहाँले विनियोजन विधेयकमाथिको छलफल अगाडि बढाउन प्रयास गर्दा पनि सम्भव भएन। त्यसपछि उहाँले बैठक 10 मिनटका लागि स्थगित गर्नुभएको थियो। कर्णाली प्रदेश सरकारको बजेट खर्च स्थिति चालु आर्थिक वर्ष पनि लक्ष्यअनुसार हुन सकेन। चालु आर्थिक वर्ष 2081-82 मा प्रदेश सरकारको 11 अर्ब 50 करोड बजेट फ्रिज भएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष कुल विनियोजित बजेटको 80% बजेट कार्यान्वयन गर्ने लक्ष्य लिएको थियो। तर प्रदेश सरकारले 64.82% मात्रै खर्च गरेको छ। लक्ष्यभन्दा झण्डै 16% कम बजेट कार्यान्वयन भएको हो। चालु आर्थिक वर्षमा 31 अर्ब 30 करोड रुपियाँको बजेट ल्याएको प्रदेश सरकारले 20 अर्ब 30 करोड 11 लाख 71 हजार रुपियाँ मात्र खर्च गरेको छ। प्रदेश सरकारको करिब 11 अर्ब रुपियाँ अर्थात् 35.18% बजेट खर्च गर्न नसकेर फ्रिज भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। प्रदेश लेखा नियन्त्रक रत्न प्रसाद सुवेदीका अनुसार प्रदेश सरकारले चालु आर्थिक वर्ष पुँजीगततर्फ विनियोजन गरेको कुल 18 अर्ब 78 करोड रुपियाँ मध्ये 11 अर्ब 1 करोड रुपियाँ खर्च गरेको छ। त्यस्तै चालुतर्फ कुल 12 अर्ब 37 करोड रुपियाँ बजेटमा 9 अर्ब 34 करोड रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारले चालुतर्फ 75.52% बजेट कार्यान्वयन गर्दा पुँजीगत भने 58.63% मात्रै गरेको छ। यो गत आर्थिक वर्षको तुलनामा झिनो सुधार हो। गत आर्थिक वर्षमा 54.67% को विकास बजेट खर्च भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा बन्दुकधारीहरूले दुईवटा बस रोकेर 9 जना यात्रुलाई अपहरण गरी गोली हानी हत्या गरेका छन्। उत्तरी बलुचिस्तानको जिल्ला लोरलाईमा बिहिबार राति आक्रमण भएको थियो, जहाँ सशस्त्र आक्रमणकारीहरूले यात्रु बसहरू रोकेर पहिचानको आधारमा धेरै व्यक्तिहरूलाई हटाएको प्रवक्ता साहिद रिन्दले बताउनुभयो। पूर्वी पन्जाब प्रान्तका यात्रुहरूलाई बसहरूबाट निश्चित दूरीमा लगेपछि गोली हानी हत्या गरेको बताइएको छ। उनीहरूको शव बरामद गरिएको छ। घटनापछि सुरक्षा बलले प्रभावित क्षेत्रमा खोजी अभियान सुरु गरेको र बाँकी अपहरण गरिएका यात्रुहरूलाई पक्राउ गरेको बताउनुभयो। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा हैजाको प्रकोप उच्च भएको छ। संक्रमण अझै बढ्दै गएको स्वास्थ्य मन्त्री रोजर काम्बाले बताउनुभयो। आफूहरू महामारीको उच्च तहमा रहेको र केसहरू अझै बढिरहेको उहाँको भनाइ छ। देशभर 33,000 भन्दा बढी बिरामीहरू रेकर्ड गरिएको जानकारी दिनुभयो, जसको मृत्युदर 2% रहेको बताउनुभयो। विश्व स्वास्थ्य संगठनका अनुसार 2025को केस गणनाले 2024को कुल 31,749 पार गरिसकेको छ। देशका 26 प्रान्तहरूमध्ये 17सम्म प्रभावित भएका छन्। 17 लाखभन्दा बढी मानिसहरू बसोबास गर्ने राजधानी किन्सासामा हाल हप्तामा लगभग 130 नयाँ केसहरू दर्ता भइरहेका छन्। सरकारले किन्सासामा नयाँ उपचार केन्द्रहरू खोल्दै पुष्टि भएका बिरामीहरूलाई निशुल्क हेरचाह प्रदान गर्दैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगस्त 1 देखि क्यानाडाबाट आयातमा 35% कर लगाउने घोषणा गर्नुभएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीलाई सम्बोधन गरिएको पत्र पोस्ट गर्नुभएको छ, जसमा क्यानाडाले अघिल्लो अमेरिकी करको बदला लिएकोमा आलोचना गरिएको छ। नयाँ कर आंशिक रूपमा क्यानाडाबाट फेन्टानिलको प्रवाहका साथै कथित रूपमा अनुचित व्यापार अभ्यासहरूको कारणले भएको बताइएको छ। यदि क्यानाडाले फेन्टानिलको प्रवाह रोक्न संयुक्त राज्य अमेरिकासँग सहकार्य गरे शुल्कमा समायोजन गर्ने बताउनु भएको छ। मङ्गोलियाली राष्ट्रपति उखना खुरेलसुखले शुक्रबार देशको राष्ट्रिय दिवस मनाउने परम्परागत नादम महोत्सवको उद्घाटन गर्नुभएको छ। राजधानी उलान बाटोरको एक रङ्गशालामा उद्घाटन समारोहमा बोल्दै खुरेलसुखले नादमलाई मङ्गोलियाको राज्यत्व, इतिहास र संस्कृतिको अमूल्य प्रतीकको रूपमा वर्णन गर्नुभयो। उहाँले यसलाई राष्ट्रको एकता, स्वतन्त्रता र समृद्धिको प्रतिबिम्ब साथै मङ्गोलियाली जनताको लागि आध्यात्मिक शक्ति र आनन्दमय उत्सवको रूपमा वर्णन गर्नुभयो। युनेस्कोले अमूर्त सांस्कृतिक सम्पदाको रूपमा सूचीबद्ध गरेको नादम महोत्सव घुमन्ते देशमा हरेक वर्ष जुलाई 11 देखि 15 सम्म मनाइने आधिकारिक विधा हो। नादम शब्दको अर्थ मङ्गोलियाली भाषामा खेल वा रमाइलो हो। यो महोत्सव राष्ट्रका तीन परम्परागत पुरुष खेलहरूमा केन्द्रित छ। घोडादौड, धनुर्विद्या र कुस्तीमा यो सम्बन्धित छ।
अब पालो खेल खबरको। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान क्रिकेटर सन्दीप लामिछानेको सम्मानमा स्याङ्जामा क्रिकेट रङ्गशाला बनाउन सुरु गरिएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 आरोचौरमा जन्मिएका क्रिकेटर लामिछानेको सम्मानमा सोही वडाको थाप्लेमा गाउँपालिकाले रङ्गशाला बनाउन सुरु गरेको हो। गाउँपालिका कार्यालयको लगानी तथा अगुवाईमा स्थानीयहरूको जनश्रमदानसहित रङ्गशाला निर्माण सुरु भएको गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले बताउनुभयो। डाँडाको टुप्पो तर समथर रहेको सार्वजनिक गौचरणलाई क्रिकेट मैदान बनाउने गरी चालु आर्थिक वर्ष 2081-82 देखि बनाउन सुरु गरेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षदेखि गाउँपालिकाको लागत तथा स्थानीयहरूको जनश्रमदानमा रङ्गशाला बनाउन सुरु गरेका हौँ। उहाँले भन्नुभयो, अहिले मैदान बनाउने ठाउँलाई सम्याउने काम भएको छ। बर्खा लागेकाले तत्काललाई काम रोकेका छौँ। बर्खा सकिए पश्चात कामलाई तीव्र गतिमा अगाडि बढाएर सम्पन्न गर्छौँ। समुद्री सतहदेखि 1907 मिटरको उचाइमा यो ठाउँ रहेको छ। निर्माणाधीन मैदानलाई 1907 अरिना नाम दिएको उहाँले बताउनुभयो। मैदान बीच भागबाट चारैतिर 45 मिटर वृत्ताकारमा फैलिएको छ। राष्ट्रिय स्तरको मैदानका लागि आवश्यक पर्ने मापदण्डलाई पूरा हुने गरी निर्माण भइरहेको छ। र विश्व फुटबल महासंघ फिफाले नेपालमाथि लगाएको कन्ट्रोल फन्डिङको बन्देज हटाएको छ। आर्थिक अपारदर्शिता र भ्रष्टाचारको आशंका गर्दै फिफाले 15 मार्च 2021मा अखिल नेपाल फुटबल संघ एन्फामाथि कन्ट्रोल फन्डिङ लागू गरेको थियो। जस अन्तर्गत फिफाले एन्फालाई दिँदै आएको आर्थिक सहयोगलाई आफ्नो नियन्त्रणमा राखेर नियमन गरी खर्च गर्न दिन्थ्यो। 4 वर्षपछि गत बिहिबार फिफाको governance audit and compliance committee GACC को बैठकले नेपालमाथि लगाइएको उक्त बन्देज हटाएको एन्फाले जानकारी दिएको छ। एन्फाका अध्यक्ष पंकज विक्रम नेवाङको नेतृत्वमा कार्यरत कार्यसमितिको आर्थिक पारदर्शिता र सुशासनमाथि विश्वास गर्दै फिफाले बन्देजात्मक प्रणाली हटेको बेहोराको पत्र पठाएको छ। फिफाको पछिल्लो निर्णयसँगै अब एन्फाले स्वतन्त्र रूपमा फिफाको आर्थिक सहयोग उपयोग गर्न सक्ने भएको छ। एन्फाले फिफाको निर्णयलाई नेतृत्वको प्रतिबद्धताको सफल कार्यान्वयनको रूपमा व्याख्या गरेको छ। यसअघि सन् 2024 अक्टोबर 29मा एन्फालाई AFC Member Association of the Year Gold Award 2024बाट पनि सम्मान गरिएको थियो। एन्फाले शनिबार जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, निर्वाचन पश्चात संस्था सुधार, भद्रगोल व्यवस्थाको अन्त्य र पारदर्शिता कायम गर्ने लक्ष्यका साथ थालिएको यात्रा आज सकारात्मक मोडमा आइपुगेको छ। आर्थिक प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको लेखा प्रणालीमा रूपान्तरण गर्न फिफासँगको सहकार्य महत्त्वपूर्ण भएको एन्फाको दावी छ। अध्यक्ष नेमाङ र सचिवालयले काम गरिरहेका बेला भएको आलोचनाको भने एन्फाले बचाउ गरेको छ। आलोचनाको जवाफ कामबाट दिएको एन्फाको जिकिर छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।